माननीय सदस्य अब्दुल खान, समय 3 मिनेट। त्यसपछि माननीय रामप्रकाश चौधरी।
सम्माननीय सभामुख महोदय, हिजो 22 गते मात्र सम्पन्न भएको मुस्लिम धर्मावलम्बीहरूको महान पर्व मोहर्रम अर्थात् दाहा पर्व सत्य र न्यायको लागि यो पर्व मनाइन्छ। यो पर्वको अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति सहितको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै नेपाल सरकारले सबै जात जाति धर्मावलम्बी र सबैप्रति सत्य र न्याय गरोस् भन्ने कामना पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को लागि हामीले नीति, कार्ययोजना, बजेट, आर्थिक विधेयक, विनियोजन विधेयक लगायत सम्पूर्ण कार्यहरू सदनबाट लगभग लगभग सम्पन्न गरिसकेका छौँ। सभामुख मार्फत मैले सम्बन्धित मन्त्रालय र विभागहरूलाई नेपालमा नयाँ आशा जागृत गर्नको लागि आआफ्नो विभागले आआफ्नो कार्य समयमा सुरुवात गरियोस् र हामीले बजेट, विकासको बजेट चाहिँ समयमा खर्च गरेर विकासलाई चाहिँ एउटा द्रुत गतिमा सम्पन्न गरियोस् भन्ने म सम्बन्धित मन्त्रालय र विभागहरूलाई हार्दिक अनुरोध, हार्दिक सम्मान्यज्यू मार्फत आग्रह पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाल भारतको सम्बन्ध वैदिक सनातन कालदेखि रहेको छ। हाम्रो सम्बन्ध सांस्कृतिक, आर्थिक, सामाजिक लगायत विभिन्न आयाममा भारतसँग हाम्रो सम्बन्ध जोडिएको छ। तथापि अहिले दुवै देशका सामान्य नागरिकहरूलाई आवत जावत समेत गर्न असहज भइरहेको छ, अप्ठ्यारो भइरहेको छ। सम्मान्यज्यू, यस्ता अप्ठ्यारा परिस्थितिहरूलाई हामीले समयमा चाहिँ समाधान गर्न सक्नुपर्छ। उदाहरणको लागि नेपालगञ्ज जमुनहा रुपैडिहा सीमामा चेक जाँचको नाममा भारतीय एसएसबीद्वारा नेपाली नागरिकहरूलाई घन्टौँसम्म लाइनमा उभ्याउने कार्य भइरहेको अवस्था छ। नेपाली नागरिकहरू रुपैडिहाबाट घरेलु प्रयोगको लागि कुनै सामानहरू, सानातिना सामानहरू ल्याउँदा नेपालको सशस्त्र प्रहरी र नेपाल सुरक्षा प्रहरीद्वारा अति निर्ममतापूर्वक दुर्व्यवहार गरी सानातिना सामानहरूलाई जफत गर्ने काम भइरहेको छ। सम्मान्यज्यू, त्यस्तै भारतबाट पनि नेपालमा आउने क्रममा सानातिना नागरिकहरूलाई, गरिब नागरिकहरूलाई नेपालमा आउँदाखेरि अनेकौँ चेक जाँचको नाममा अनेकौँ समस्याहरू सिर्जना गर्ने गरिन्छ। साथै जमुनाहाबाट नेपालगञ्ज पुग्दा 4-5 ठाउँमा चेक जाँचको नाममा भारतीय, अझ भारतीय नम्बर प्लेटको गाडी हेर्दा त झनै त्रसित पार्ने कार्यहरू भइरहेको छ। सम्मान्यज्यू, यसबाट स्थानीय पर्यटनहरू पनि घट्ने क्रम भइरहेको छ र दिन प्रतिदिन दुवै देशका नागरिकहरूको बीचको तिक्तता र सरकारप्रतिको उदासीनता बढिरहेको छ, जसले गर्दा दुवै देशको सम्बन्धमा पनि गहिरो असर परिरहेको छ। त्यसकारण सम्मान्य सभामुखज्यू मार्फत मैले परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो सम्बन्धलाई मजबुत पारियोस्, जनता जनता बीच भएको नेपाल भारतको सम्बन्धलाई गहिरो र बलियो पारियोस्। हामी सधैँ चाहिँ एक अर्काप्रति सद्भाव र सहकार्यको साथ अगाडि बढौँ भन्ने सम्मान्यज्यू मार्फत म सम्बन्धित मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।